विद्युत प्राधिकरणले कति कमायो भनेर हामी सबै देख्छौँ, रिलमा देख्छौँ, टिकटकमा देख्छौँ। कति मान्छे वार्षिक रूपमा मार्छ चाहिँ सोधौँ न एकचोटि, कसैको हिम्मत छ? अस्ति आएको रिपोर्ट अनुसार उहाँले 3 वर्षमा 23 करोड रुपियाँ हर्जाना तिर्नुभएको छ
जलन, विद्युतीय जलनका कारण।
विद्युतीय जलनको कारणले। 3 वर्षको अवधिमा एभरेजमा 40 जना जति देखाउनु भएको छ। किर्तिपुर अस्पतालमा विद्युत प्राधिकरणले पठाएको चिठीको आधारमा गरेको उपचार खर्च अहिलेसम्म दिनुभएको छैन। त्यो 23 करोड कहाँ दिनुभयो उहाँहरूलाई थाहा होला, कसैले सोध्छ। ग्यास दिनै पछि आउनुहोस्, एउटा न एउटा ग्यास दुर्घटनामा नपरेको मान्छे जलन अस्पताल हुँदै हुँदैन। तपाईँ उपभोक्ता, म उपभोक्ता, बिमा खोइ? अब कारोबारको कुरा गर्नुभयो भने सबै ग्यास उद्योग जोड्यो भने गन्न नसक्ने सङ्ख्याको कारोबार छ, होइन? पेट्रोलियम पदार्थ सबैभन्दा ठुलो जोक यहीँ वरिपरिको पेट्रोल पम्पमा जानुहोस्, सबैभन्दा अगाडि तिनवटा चिज लेखा हुन्छ। एउटा नो स्मोकिङको साइन हुन्छ, एउटा नो मोबाइल फोनको साइन हुन्छ, अर्को एउटा साइन हुन्छ, तिनवटा आगोको। पेट्रोल पम्पमा जानु सबैले क्युआर गरिरहेको हुन्छन्। हाम्रोभन्दा मूर्ख देश कहाँ छ? जुन दिन पड्क्यो वरिपरिको 50वटा घर बाँकी हुँदैन। तर हामी सबैभन्दा शिक्षित पहिला फोन झिकेर क्युआर गर्छौँ पेट्रोल पम्पमा, होइन? अनि पुरानो त्यो राज संस्थाको बेलामा पशुपतिनाथले रक्षा गरून् भन्थे लास्टमा, सही भने रहेछ भने जस्तो लाग्छ। किनभने म पेट्रोल भर्न जाँदाखेरि कहिले पनि ट्याङ्की खोल्दिनँ जबसम्म कसैको हातमा फोन देख्छु। पेट्रोल पम्पवाला मसँग रिसाउँछ। मैले के भन्छु, त्यहाँ हेर्नुहोस् न के लेख्नु भएको छ, do not use mobile phone. सबैले मोबाइल फोन प्रयोग गर्न छोडेपछि मात्रै म ट्याङ्की खोल्छु, किनभने अरूको ज्यानको माया छ कि छैन थाहा छैन भाउ, मलाई मेरो ज्यानको माया छ, होइन?
मलाई मेरो ज्यानको माया छ,
ग्यास पसल भाइ बस्ने गल्लीमा हेर्नुहोस्, म बस्ने गल्लीमा हेरौँ, सटर लगाइदिएपछि भित्र ग्यास चाहिँ के छ केही थाहा छैन। नगरपालिकालाई पटक पटक भने, सार्वजनिक शौचालयको यहाँहरूले जुन एउटा क्याम्पेन चलाउनु भएको थियो, साइनबोर्ड राखिदिनुहोस् ताकि पब्लिक जान पाओस्, ग्लो बोर्ड राखिदिनुहोस् न यो ग्यास पसल हो भनेर, किनभने गन्ध आयो भने कहाँ फोन गर्ने, होइन? अनि पहिला चाहिँ मैले भन्छु, हाँस्छन् मान्छे, पहिला बहादुर खोज्नलाई हामी ब्रिटिस गोर्खा बन्न जान्थ्यौँ, कहाँ जान्थ्यौँ। अहिले चाहिँ भुइँ तल्लामा ग्यासको पसल दिएर माथिल्लो तल्लामा हामी सुत्छौँ, घर लगाएको छौँ।
भाडामा घर लगाएको छ,
हामी बहादुर नेपाली, होइन? हामीलाई काठमाडौँ उपत्यकामा एउटा कुरा सबैले बुझे हुन्छ, कुनै पनि आग लागि हामीले निभाएको होइन। काठमाडौँ भ्याली भए हुनाले हाम्रो विन्ड भेलोसिटी छैन, त्यसले गर्दा आगो फैलिँदैन। नभए यो सहरमा आगो निभाउन सक्ने कोही पनि छैन। यदि हामी जस्तो भनौँ न, चाहे त्यो कुनै पनि एउटा अलि अलि पहाडको टुप्पोतिर आग लागि हुँदा 50वटा घर जले, 40वटा घर जले भनेर हामीले सुन्ने कारण किनभने त्यो विन्डको हो शङ्ख, त्यो विन्ड भेलोसिटीले गरेर त्यो आगो फैलिन्छ।
तेह्रथुम सङ्खुवा सभा हरेक वर्ष जस्तो आगो लागि हुन्छ।
हाम्रो भ्याली भावनाले नफैलिया हो। कुनै पनि नगरपालिकाले यहाँ फुर्ती नदेखाए हुन्छ मैले निभाएको भनेर।
उनीहरूले हामी अघोषित बम जस्तो माथि बसिरहेछौँ,
पुरै एकदम 100% टाइम बम हो। अहिले एयरपोर्टको त्यो तेलको डिपो यता सिनामङ्गलपट्टिबाट सारेर हामी पछाडि लाँदैछौँ। सिनामङ्गलको बाटोबाट देखेर समस्या भयो क्या, फाइदा केही छैन पछाडि लगेर। प्लेन दायाँ झर्छ कि बायाँ झर्छ कसैलाई थाहा छ र?
दुर्घटना हुने दिन जहाँ पनि गर्न सक्छ,
जहाँ पनि हुनसक्छ। तर त्यो बाटोबाटै देखिया हुनाले विरोध धेरै भयो, त्यसले नदेख्ने ठाउँमा मात्रै लगिदियो।
उतापट्टि गहिरो छ।
अरू जस्तो म पनि झुट बोल्न सक्ने, म पनि झुटो आश्वासन दिन सक्ने भए यो देश बसिरहे केही फरक परेन। तर मेरो काममा त्यो गर्नै मिल्दैन। आएको बिरामीलाई बाउ आधा घन्टा त भन्न मिल्दैन, त्यसको छटपट्टि हेरेर।
तपाईँले यो सबै भन्दै गर्दा अस्पतालको बेडमै मैले तपाईँलाई देखाएको छु, एकजना छोरी भन्नुहुन्थ्यो होइन तपाईँले, त्यो कति समयको उपचारपछि ऊ बलियो भएर तपाईँसँगै हिँडिराख्नु भएको, मसँगै एकजना जलन पीडित पनि हुनुहुन्थ्यो। तपाईँले यति धेरै मान्छे आफ्नो परिवारको रूपमा जोडिसक्नु भएको छ नि, तिनले अब तपाईँले भनेका यी यावत कुराबाट तपाईँले उन्मुक्ति लिएर छोड्ने कुरालाई स्वीकार गर्छन्?
यस्तो हुन्छ हेर्नुहोस्, जहाँसुकै रहे पनि नेपालका जलनका व्यक्ति र जलन पीडित त मेरो मनबाट कहिले पनि बाहिर रहँदैन, होइन। जहाँ बसे पनि उहाँहरूको लागि सहयोग जुटाउने काम मबाट बन्द हुँदैन। एउटा चिज चाहिँ दुर्भाग्य के लाग्छ भने यत्रो वर्षमा आफ्नो बिडो थाम्ने मान्छे खोज्न सकिनँ। प्रयास नगरेको होइन, धेरै प्रयास गरेँ, होइन। त्यो मानवीयता, त्यो करुणाको कमी हो कि या त्यो विभत्स दृश्य हेर्न नसकेर हो कि,
अथवा तपाईँले जत्तिकै त्याग गर्न सक्ने क्षमतावान मान्छे पनि त चाहिएला यो ठाउँमा।
त्यो पनि हो। तर त्योभन्दा पनि कस्तो भने यदि यहाँ क्यान्सरको हस्पिटल जानुभयो भने क्यान्सरको पियर ग्रुपहरू ठुलो छ भनेको जसले क्यान्सर जितेका छन् उहाँहरू अस्पताल गएर अरू बिरामीहरूसँग कुरा गरेर देख्नुहुन्छ। एक्सिडेन्टल केसेस पनि त्यो छ। जलनमा त्यो केस आएन। जसले जलन जिते, एक त सायद यहाँले भनेको जस्तै दुर्गम ठाउँको निम्न वर्गको मान्छे 99% हुन्, तिनीहरूले उनलाई आफ्नै घर गृहस्थी चलाउन गाह्रो छ, होइन। र फेरि जलनको एउटा कुरा मान्छेले के बुझ्दैन रहेछन् भने त्यो हुने बित्तिकैको पीडा फर्स्ट स्टेज हो, त्यसको लाइफ लङ पीडा छ, होइन। उसले आफ्नै समस्या समाधान गर्न सक्दैन। जस्तो अघि भने नि डोल्पाबाट दोस्रो पटक एउटा बच्चीलाई ल्याएर अपरेसन गराइयो। एकचोटि वीरगञ्ज एउटा निजी काममा जाँदाखेरि चिया पसलमा एउटा भाइले देब्रे हातले चिया दियो। मलाई त्यसले देब्रे हातले दियो हुनाले खासै रिस उठ्यो क्या, किनभने अब वेटरले युजली दाहिने हातले दिन्छ, उसले चाहिँ दाहिने हात गोजीमा हालेर देब्रे हातले दियो। ए भाइ यो के गरे यार तिमीले, अर्को हातले देऊ न भन्यो। सर मेरो हात यस्तो छ भनेर देखायो, त्यो जलेर डिफर्म रहेछ। कहिले भएको भाइ भने 3 वर्ष हुँदा भन्यो। कति वर्ष भयो भन्यो 20 वर्ष। 17 वर्षपछि ल्याएर उसलाई अस्पतालमा उसको हात चलाउने बनाएर पठाइदिए। यस्ता जनकपुरमा घटना घटे, अहिले डोल्पाबाट लिएर आएँ, कहिले कहाँबाट ल्याउँछु, होइन। यहाँले भनेको जस्तै मैले हृदयले जेसुकै माने तापनि अबको जुन अस्थिरतामा देश छ, आर्थिक अस्थिरता, सबै अस्थिरता, होइन, अहिले म यहाँ बसेर गर्न सक्ने केही पनि छैन। त्यो तितो यथार्थ मैले पनि एक्सेप्ट गर्नुपर्छ। र पहिलोचोटि मैले भने नि सायद विश्व सामु गएर नेपालको जलन पीडाको बारेमा यथार्थ बोलेँ भने यो अस्थिर हुन्जेलसम्मलाई काहीँबाट स्थिर बनाउने उपाय खोज्न सकिन्छ कि?
सकिएन भने?
मेरो हिसाबमा सकिन्छ भाइ। त्यसको कारण मैले अघि नै भने नि।